She's AB Filmi.
AB फिल्मी टिभीको यो विशेष सो गफगाफ विथ यात्री हेरेर बसिरहनुभएका सबै दर्शकहरूमा धेरै धेरै माया अनि न्यानो अभिवादन। नेपाली मनोरञ्जन क्षेत्रका क्रियाशील यात्रीहरूसँग हामी यस विशेष सोमा अन्तरङ्ग भलाकुसारी गर्दै आइरहेका छौँ। त्यही क्रमलाई निरन्तरता दिने क्रममा आज मैले एकजना प्रतिभाशाली व्यक्तित्वलाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। आज मसँग हुनुहुन्छ गायक, सङ्गीतकार अनि एरेन्जर कुमार लामा योञ्जन। ओके, हामी लागौँ उहाँलाई यस विशेष सोमा स्वागत गर्न। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
यो सामाजिक सञ्जालहरूमा पछिल्लो समयमा कुमार लामाले दिलमा माया कोप्ने कुराले व्यापक चर्चा परिचर्चा पाइरहेको छ। खासमा यो माया कोप्ने कुरा के हो? यो
ए खास यो कोफ्ने चाहिँ होइन, खास खोप्ने हो।
ए खोप्ने, यो
हजुर, तिम्रो माया दिलमै खोपौँला भने यो एउटा गाना हो।
के हो यो भनेको खासमा?
यस खास यो गाना हो एउटा, होइन।
ओके, भनेपछि हामी यो अन्तरङ्गको सुरुवात पनि एक गानाबाट गरौँ न त।
हजुर हजुर
यो के रहेछ त दिलमा खोप्ने कुरा?
होला। यस गानालाई चाहिँ रचना चाहिँ हाम्रो प्रकाश लामा रचनाकार र सङ्गीतकार पनि उहाँ नै हुनुहुन्छ, होइन। र यसमा चाहिँ सङ्गीत संयोजन चाहिँ मैले गरेको छु। सुन्नु होला एकछिन। आँगनैभरि फुलै रोपौँला, जुन म टिपी शिरमै लगाइदिउँला, तिम्रो माया दिलमै खोपौँला, ओ लरीबरी तिम्रो माया दिलमै खोपौँला। आँगनैभरि फुलै रोपौँला, जुन म टिपी शिरमै लगाइदिउँला, तिम्रो माया दिलमै खोपौँला, ओ लरीबरी तिम्रो माया दिलमै खोपौँला, तिम्रो माया दिलमै खोपौँला, ओ लरीबरी तिम्रो माया दिलमै खोपौँला। पुर्नेको जुन जस्तो तिम्रो मुहार छ, तिमीसँगै मायाको डोरी गाँस्ने विचार छ। हो पुर्नेको जुन जस्तो तिम्रो मुहार छ, तिमीसँगै मायाको डोरी गाँस्ने विचार छ। चुडिए डोरी दुवै मिली जोडौँला, हो चुडिए डोरी दुवै मिली जोडौँला, तिम्रो माया दिलमै खोपौँला, ओ लरीबरी तिम्रो माया दिलमै खोपौँला, तिम्रो माया दिलमै खोपौँला, ओ लरीबरी तिम्रो माया दिलमै खोपौँला।
तपाईँले चाहिँ अहिलेसम्म माया कतिजनाको मनमा खोप्नु भयो?
यो माया खोप्ने कुरा त आउँदैन, होइन। खास यो चाहिँ एउटा सृजना हो।
ओके,
अब यसमा हाम्रो यो गानाको रचनाकार प्रकाशजीले उहाँ चाहिँ अब कुन मोडमा लेख्नुभयो त्यो थाहा भएन, होइन। तर गाना हजुर त्यो शब्द युनिक भएर नै मलाई पनि मन पऱ्यो।
अलिकति शब्द नै युनिक छ क्या यसको।
अनि उहाँले मलाई एकपल्ट सुनाउनु बित्तिकै मैले ल यो चाहिँ मलाई मन पऱ्यो भनेर मैले रेकर्ड गरिहालेको थिएँ।
अहिले राम्रै चर्चा परिचर्चा भइरहेको छ। कतिको आशावादी हुनुहुन्छ यो गीतबाट?
यो गीतबाट आशावादी त छु म।
अब सुन्दा पनि कस्तो अलिकति फिल्मी टाइपको फिल मलाई चाहिँ त्यस्तो भयो है व्यक्तिगत रूपमा।
हजुर, अलिक फिल्म टाइपकै छ।
ओके, अलिकति तपाईँको साङ्गीतिक यात्राको पुरानो दिनहरूतिर हामी प्रवेश गरौँ होला। कहिलेदेखि सुरु गर्नुभयो साङ्गीतिक यात्रालाई?
कहिलेबाट भन्दाखेरि चाहिँ स्कुल लेभलबाट नै मलाई हल्का गाउनु मन लाग्थ्यो। एउटा स्कुलमा एउटा प्रोग्राम भएको थियो, गुरु पूजाको एउटा कार्यक्रम भएको थियो स्कुलमा। त्यो बेला एकजना साथीले चाहिँ एकदम असाध्यै मिठो गीत उहाँले गाउनु भएको थियो, होइन। त्यही गाना सुनेर मलाई पनि गाउन के सकिन्छ कि जस्तो लाग्यो। त्यहीँबाट नै म साथीबाटै प्रेरित भएर पनि अलिक अगाडि बढ्न थालेको हो।
यो अवस्थासम्म आइपुग्दा कति जति गीत सङ्गीतमा तपाईँले स्वर दिनुभयो, सङ्गीत भर्नुभयो, के छ तथ्याङ्क राख्नु भएको छ?
खासै तथ्याङ्क त मसँग छैन, तैपनि म गायनमा भन्दा पनि सङ्गीत संयोजनमा चाहिँ अलिक अगाडि छु।
ओके,
गीत पनि त्यस्तै 30-40वटा त मैले गाइसकेँ होला।
केही वर्ष अगाडि त रिलिज भएको तपाईँको एउटा गीत अधुरो लाग्छ, त्यति बेला युट्युबमा राम्रै चर्चा परिचर्चा पाएको, मिडियाहरूमा पनि राम्रै चर्चा परिचर्चा पाएको गीत थियो त्यो। यसबाट जति तपाईँलाई चर्चा हुनुपर्ने, जति तपाईँलाई प्लस हुनुपर्ने हो, त्यो नभएको हो।
अब नभएको त भन्न पक्कै मिल्दैन। यो अधुरो लाग्छ भन्ने गाना चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्छ उज्जवल मानन्धर, उहाँकै शब्द सङ्गीत मैले गाएको हुँ। अब त्यो बेला यो गाना चाहिँ युट्युबमा पनि धेरै बज्यो, भ्युवर्स पनि चाँडै धेरै नै भयो यो गानाको। कान्तिपुर टेलिभिजनमा, इमेजमा सबैतिर नै बज्यो, सबैजनाले सपोर्ट पनि गरेको छ, सबैजनाले मन पराएको छ। त्यही भएर चाहिँ यो गाना चाहिँ त्यस्तो खासै मलाई प्लस पोइन्ट चाहिँ नभएको भन्न मिल्दैन, एउटा इँटा थप्ने काम चाहिँ पक्कै गरेको छ।
ओके, त्यो गीत सरस्वती दुई लाइन गाएर सुनाइदिनुहोस्।
अधुरो लाग्छ तिमी बिना यो जीवन मलाई किन, अधुरो लाग्छ तिमी बिना यो संसार मलाई किन, जहाँ हर पल तिमीलाई देख्छु, जहाँ हर पल तिमीलाई खोज्छु, जहाँ हर पल तिमीले छोएको आभास पाउँछु। मेरो मन तिमीलाई चाहन्छ, यी नजर तिमीलाई नै खोज्छ, तिम्रो नै सम्झनामा, तिम्रो नै कल्पनामा, तिम्रो नै यादमा म डुबिरहन्छु।
तपाईँ चाहिँ कसैको यादमा डुब्नु भएको छ?
अब गानामा डुब्यो भन्दैमा साँच्चै यादमा डुब्ने कुरा त हुँदैन होइन, तैपनि यत्तिका दर्शकहरूले यो गाना मन पराइदिनु भएको छ, उहाँहरूप्रति धेरै नै आभार व्यक्त गर्न चाहन्छु।
यो साङ्गीतिक यात्राबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कुमारजी?
यत्तिका दर्शकहरूको माया पाएको छु, सन्तुष्ट त भन्नै पर्यो। तैपनि मान्छे एउटा असन्तुष्टि प्राणी हो होइन, सन्तुष्ट त कहिले पनि हुँदैन मान्छेले, तैपनि आफूले गर्न सक्ने गर्दैछु।
ठिकै छ। बिस्तारै यो साङ्गीतिक यात्रामा स्टेपहरू उक्लँदै उक्लँदै यो अवस्थासम्म आउनु भएको छ, सन्तुष्ट हुनुहुन्छ?
यत्तिका धेरै माया पाएको छु, फलोवर्सहरू छ, भ्युवर्सहरू छ होइन, अब सन्तुष्ट छ भन्नै पर्यो। अब
कतिको खुसी लाग्छ?
फलोवर्स भ्युवर्सको साथ पाएपछि खुसी लाग्न त कुरै भएन होइन, खुसी छु।
पक्कै छ। यो खुसीको पललाई चाहिँ तपाईँले एक्सप्रेस गर्नुपर्दा, व्यक्त गर्नुपर्दा चाहिँ के भन्नुहुन्छ?
यसरी नै भ्युवर्सहरूको फलोवर्सहरूको सधैँ साथ पाइरहूँ, मैले पनि उहाँहरूले चाहिँ राम्रो सृजनाहरू दिन सकुन् होइन, यही चाहन्छु म।
तपाईँले जति पनि सृजनाहरू दर्शक श्रोताहरूलाई दिइरहनु भएको छ, भोलिका दिनमा पनि दिँदै जानुहुन्छ, यो आफ्नो कामप्रति चाहिँ तपाईँ व्यक्तिगत रूपमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्ट त अब आफ्नो सृजना मिहिनेत गरेर गर्ने हो होइन, अब कहिले सन्तुष्टि पनि भइन्छ, कहिले असन्तुष्टि भइन्छ, तर असन्तुष्टि भयो भन्दैमा त्यसलाई चाहिँ अब छोड्नु भएन, आफूले प्रयास गर्दै जाने हो, कसरी हुन्छ राम्रो सृजना एउटा तयार पार्ने हो।
आफूले गरेको कामहरूमध्ये मलाई चाहिँ यो चाहिँ एकदमै राम्रो लाग्यो भनेर एकदम आशावादी हुनुभएको, अलिकति यसबाट चाहिँ मलाई राम्रो हुन्छ, राम्रो भयो भनेर तपाईँले अनुभूति गर्नुभएको सृजना कुनै छ?
एउटा छ मेरो प्रतिज्ञा भन्ने एउटा नेपाली चलचित्र बन्दैछ।
ओके, भनेपछि चलचित्रमा पनि प्लेब्याकतिर पनि हात हाल्नुभयो।
हजुर, यसमा मैले सङ्गीत पनि दिएको छु र आफै पनि गाउँदैछु।
ओके ओके, हुन्छ। यति बेला हामीलाई हेर्दै बस्नुभएका दर्शकहरूलाई यो गीत सुनाउन मिल्छ?
हजुर, पक्कै मिल्छ, किन नभए।
हुन्छ, ल सुरु।
जितेन्द्र राजोपाध्यायको निर्देशनमा रहेको यो चलचित्र मेरो प्रतिज्ञाको गीत हो यो। यस गीतलाई चाहिँ पुरुषोत्तम पौडेल रसुवाजीले चाहिँ रचना गर्नुभएको हो। म सुरु गर्छु त्यो गाना।
हुन्छ, सुरु गर्नु।
रङ्गिन भो मायाको यो सहर सादा थियो, रङ्गिन भो मायाको यो सहर सादा थियो, पुरा भयो आज मेरो रहर आधा थियो, आधा थियो, रङ्गिन भो मायाको यो सहर सादा थियो। जुन आफ्नो बनेपछि चहक आफ्नै भयो, फुल आफ्नो बनेपछि महक आफ्नै भयो। साँच्चै प्रिय त्यो नजरको असर गाढा थियो, पुरा भयो आज मेरो रहर, आधा थियो आधा थियो। रङ्गिन भो मायाको यो सहर सादा थियो।
तपाईँको जीवन चाहिँ कतिको रङ्गिन छ?
रङ्गिनै छ, अब सङ्गीतमा लागेको छु होइन, सङ्गीत साधना पनि गर्छु। अब क्रिएसनको काम हो, रङ्गिन नहुने त कुरै भएन, रङ्गिन हुनु पनि पर्छ।
भनेपछि आफ्नो कामबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर, पूर्ण रूपमा सन्तुष्ट नै छु।
भोलिको दिनमा म यहाँसम्म पुग्छु, यस्तो चाहिँ हुन पाएँ भनेर केही चाहिँ डेस्टिनेसन, गन्तव्य चाहिँ यतिसम्म चाहिँ पुग्छु भन्ने केही तपाईँले पूर्वानुमान, केही चाहिँ यस्तो भइदिए चाहिँ हुन्थ्यो भन्ने अपेक्षा केही छ?
अब अपेक्षा भन्दा पनि आफूले मिहिनेत गर्दै जाने हो। अब मिहिनेत गरेपछि फल त अवश्य नै प्राप्त हुन्छ, त्यही अनुसार मिहिनेत गर्दै जाने हो। यस मिहिनेत गर्दै गर्दै पनि छु, गर्दै गर्दै जाँदैछु।
खासमा अब हरेक मान्छेको चाहिँ रोल मोडल म चाहिँ योबाट प्रभावित भन्ने यस्तो हुन्छ, तपाईँको चाहिँ रोल मोडल कोही छ?
आदरणीय दाई गोपाल योञ्जनज्यू, उहाँ चाहिँ म आदर्शको रूपमा मान्छु उहाँलाई। अनि उहाँकै गीत एउटा नेपाली नेपालको माया छ कि छैन भन्ने मैले एउटा कभर सङ पनि गरेको छु। नेपाली नेपालको माया छ कि छैन, नेपाली नेपालको माया छ कि छैन, धेरै खेल्यो नेपालको तिमी छातीमा झ, धेरै खेल्यो नेपालको तिमी छातीमा झ, तिम्रो छातीमाथि पनि नेपाल छ कि छैन, नेपाली नेपालको माया छ कि छैन।
मैले चाहिँ यति बेला सरसर्ती हेर्दा एक हिसाबले चाहिँ तपाईँको पर्सनालिटी, व्यक्तित्वलाई हेर्दा गायक मात्रै होइन अन्य कुरा पनि तपाईँमा देखिरहेको छु। कि बिस्तारै गायकसँगै अब नायक भएको पनि हामीले हेर्न पाउँछौँ त कुमारजीलाई?
अब सोख चाहिँ नभएको होइन, सोख त छ, तैपनि
ओके, सो एउटा भिडियोमा तपाईँले आफै मोडलिङ पनि गर्नुभएको पनि मैले हेरेको।
हजुर एउटा मेरो आफ्नै एउटा गाना छ, एउटा तामाङ सेलो गाना छ, त्यसमा आफूले एउटा मोडलको रूपमा पनि प्रस्तुत भएको छु।
भनेपछि त्यो भनेको अब कुमार लामाले मोडलिङसँगै यता फिल्मी दुनियाँमा पनि पाइला चालेको भनेर बुझ्दा हुन्छ?
त्यो फिल्मी दुनियाँमै पाइला चाले चाहिँ भन्नु मिल्दैन, एउटा सोखबाट धेरै पुरा गरेको हो। अब सबै कुरामा हात हालेर पनि हुँदैन, एउटा आफ्नो एउटा सोख थियो एउटा, त्यही सोख हजुर।
सोख पुरा गरियो। अब फिल्ममा खेल्ने चाहिँ सोख
अहिलेसम्म त्यस्तो केही सोचेको त छैन। भविष्यमा कतैबाट केही अवसर पायो भने चाहिँ अवश्य पनि गर्नेछ,
भनेपछि गायनसँगै त्यता पनि आफूलाई अब्बल साबित गराउन सक्छु भन्ने चाहिँ आत्मविश्वास छ।
आत्मविश्वास त छ।
यो यात्राको क्रममा तपाईँले भुल्नै नसकेको अलिकति याद आइरहने अविस्मरणीय क्षणलाई चाहिँ यति बेला स्मरण गर्नुपर्दा?
एउटा कार्यक्रम थियो प्रज्ञा भवनमा,
ओके,
त्यस कार्यक्रममा चाहिँ सायद त्यो मेरो जीवनकै पहिलो एउटा मेरो प्रोग्राम थियो।
प्रोग्राम थियो। ओके,
त्यसमा गाउनको लागि एनाउन्सरले के उद्घोष गर्नुभयो होइन, अनि म स्टेजमा आएँ, अनि पुरा लाइटहरू पनि पुरा बलिरहेको थियो, अनि माइक्रोफोन समातेर मैले जब हमिङ तान्न सुरु गरेँ, हमिङ सकिने बित्तिकै सबै एक्कासी माइक सबै बन्द भयो क्या, त्यो साउन्ड सिस्टम बिग्रियो क्या त्यहाँबाट।
ए ए ए
अनि म चाहिँ अब स्टेजमै थिएँ एक्लै, सबजना दर्शक कराउन थाल्यो होइन, त्यो क्षण चाहिँ म कहिले बिर्सिँदैन।
त्यो समयमा तपाईँले चाहिँ कसरी स्टेज म्यानेज कसरी गर्नुभयो, कसरी चाहिँ दर्शकलाई कन्ट्रोल गर्न सक्यो अथवा के थियो अलिकति स्मरण गरौँ,
अब कन्ट्रोल गर्ने कुरै भएन, माइक्रोफोनै पुरै बन्द भएको थियो होइन।
के गर्नुभयो त त्यति बेला?
एकछिन उभिएर बसेँ, अब त्यसमा बोल्न सक्ने त केही भएन, माइकै बन्द भएपछि पर्दा बन्द भयो। फेरि एकछिन भित्र गएँ, त्यहाँबाट फेरि सबै मिलाएँ साउन्ड सिस्टम, अनि फेरि त्यहाँ प्रस्तुत भएँ त्यहाँबाट।
त्यसरी जस्तो म यस्तो खालको चाहिँ प्रस्तुति दिन्छु भनेर अपेक्षा गरेर जब प्रस्तुति दिन गइन्छ अनि त्यो खालको टेक्निकल इरर, टेक्निकल प्रब्लमहरू भइदिँदा चाहिँ एज अ सिङ्गर त्यति बेला चाहिँ कस्तो फिल भएको थियो, थोरै स्मरण गरौँ न।
अब नरमाइलो फिल भएको थियो होइन। अब भएर पनि के भन्नु, त्यो त अब त्यो अब
अब उसो त अझ जीवनको पहिलो स्टेज प्रोग्राम थियो, दुःख लाग्यो होला नि।
हजुर हजुर, दुःख त धेरै लागेको थियो।
अनि पछि जब सबै साउन्ड सिस्टमहरू व्यवस्थित भए त्यस पछाडि चाहिँ प्रस्तुति दिँदा चाहिँ
पछि एकछिन त अलिकति नर्भस पनि फिल भयो, फेरि पछि सबै सँगसँग मिल्यो, पछि गाएँ, दर्शकहरूले मन पराउनु भयो। त्यही भावी योजना भन्दाखेरि चाहिँ अब सङ्गीत क्षेत्रमा लागिरहेको छु होइन। अब दर्शकहरूलाई नयाँ नयाँ सृजना पस्किने हो, सङ्गीत संयोजन गर्दैछु, सङ्गीतमा लागिरहेको छु।
अलिकति अब एउटा पूर्णकालीन रूपमा व्यावसायिक रूपमा साङ्गीतिक क्षेत्रमै आबद्ध भइसकेको व्यक्ति भइसकेपछि मैले यो क्वेसन चाहिँ सोध्नै पर्ने हुन्छ, यो आर्थिक रूपमा चाहिँ कसरी म्यानेज भइरहेको छ, के छ यो साङ्गीतिक क्षेत्रबाट तपाईँले जीवन निर्वाह गर्न सकिरहनु भएको छ कि अन्य केही व्यवसाय व्यापार के कसरी म्यानेज गर्दै हुनुहुन्छ?
अब अन्य व्यापार व्यवसाय त केही छैन म।
भनेपछि साङ्गीतिक क्षेत्रमा नै यहीँ कमाउनुहुन्छ, यहीँ यसबाट नै आफ्नो जीवन पनि चल्दैछ, बिस्तारै उन्नति प्रगति पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर,
कोही गायनमा अथवा साङ्गीतिक क्षेत्रमा आउने नयाँ व्यक्तिहरूका लागि चाहिँ के भन्नुहुन्छ, बाँच्न सकिन्छ, धरातल आधार के छ?
अब पहिलाको भन्दा चाहिँ अहिले केही स्कोप चाहिँ छ, पक्कै पनि छ। अब पहिलाको समय चाहिँ अलिक गाह्रै थियो होइन। आफूसँग सिप हुनुपऱ्यो, राम्रो सृजना हुनुपऱ्यो, सकिन्छ, मजाले सकिन्छ।
हामी बजारमा सुन्ने गर्छौँ जस्तो धेरैतिर मैले पनि कुराकानीकै क्रममा धेरै व्यक्तिहरूसँग जस्तो एकातिर खर्च गर्यो, एकातिरबाट कमायो, अर्कोतिर ल्याएर खर्च गर्यो, इन्कमको हिसाबले केही पनि छैन, हामी चाहिँ नेगेटिभमा नै लसमा नै साङ्गीतिक उद्योग धानिरहेका छौँ भन्ने खालका फिडब्याकहरू, भन्ने खालका चाहिँ विचारहरू पनि धेरै व्यक्तिहरूबाट आइरहेको हुन्छ।
हजुर,
यो मामलामा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब उहाँको के कारणले भएको त्यो त म त अब भन्न सकिँदैन होइन। तर आफूसँग राम्रो सिप हुनुपऱ्यो, साधना हुनुपऱ्यो, राम्रो सृजना हुनुपऱ्यो, त्यो भएपछि पक्कै पनि।
भनेपछि सङ्गीत बेचेर नै आफ्नो जीवन निर्वाह गर्न सक्ने अथवा सृजना गरेर नै आफू बाँच्न सक्ने आधार चाहिँ बिस्तारै हुँदै गइरहेको हो।
हजुर हुँदै गइरहेछ अहिले।
ओके, नयाँ आउने भावी पिँढीहरूका लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब साधना गर्नुपऱ्यो, त्यत्तिकै आएर सङ्गीतमा लाग्नुभन्दा पहिला राम्रोसँग सङ्गीत के हो त्यो बुझ्नु पऱ्यो, साधना गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो।
तपाईँ त सङ्गीतको गुरु पनि हुनुहुन्छ।
हजुर, म पहिला स्कुलहरूमा पनि सिकाउँथेँ मैले, अहिले चाहिँ हालै चाहिँ खास स्कुल गरेको छैन। पहिला मैले पार्ट टाइमको टिचरको रूपमा, म्युजिक टिचरको पनि काम गरेको थिएँ।
थोरै यो सङ्गीत शिक्षणको कुरालाई चाहिँ हामी स्मरण गरौँ न। आफूले आफ्ना स्टुडेन्टहरूलाई सङ्गीत सिकाउँदा अनि त्यसपछि उनीहरूले अब बिस्तारै उन्नति प्रगति गर्दै जाँदाको त्यो चाहिँ अवस्था कस्तो कस्तो फिल हुँदो रहेछ?
आफूलाई अब गर्व पनि फिल हुन्छ आफूले सिकाएको स्टुडेन्टहरूले के गर्दाखेरि।
कति जति स्टुडेन्टहरूलाई सिकाउनु भयो केही मोटामोटी?
मैले त्यो बेला चाहिँ मैले 6-7वटा स्कुल गर्थेँ पार्ट टाइम।
ए भनेपछि एक हिसाबले चाहिँ हामी बजारमा कस्तो पनि पाउँछौँ भने जस्तो यो साङ्गीतिक क्षेत्रमा लागेका व्यक्तिहरू कुनै न कुनै रूपमा विभिन्न स्कुलहरूमा अथवा इन्स्टिच्युटहरूमा सङ्गीत सिकाउने र त्यताबाट पनि जीवन निर्वाहको पार्ट चाहिँ त्यताबाट पनि अलिकति प्लस गराउने खालको त्यो खालको पनि अवस्था चाहिँ भेट्छौँ हामी।
हजुर हजुर, पक्कै भेटिन्छ।
भनेपछि सुरुवाती चरणमा पनि तपाईँले त्यही गर्नुभएको भनेर बुझ्दा भयो।
हजुर हजुर,
बिस्तारै त्यताबाट प्रगति उन्नति गर्दै जानुभयो अनि त्योसँगै अब चाहिँ म पूर्णकालीन रूपमा सङ्गीतमा नै सङ्गीत एरेन्ज गरेरै गाएरै बाँच्न सक्छु भन्ने भएपछि छोड्नु भएको अथवा के हो?
त्योभन्दा पनि अब स्कुलमा अब जब म सङ्गीत संयोजनपट्टि लागेँ स्कुलमा टाइम पनि दिन पाइनँ।
ओके,
अब भविष्यमा त्यस्तो राम्रो स्कुल पाएँ भने म अवश्य पनि गर्नेछु। चटक्कै छोडेको चाहिँ होइन, तैपनि
थोरै जस्तो भनेपछि कस्तो हुने भयो भने एउटा गाउने अथवा एउटा शब्द लेख्ने अथवा कम्पोज गर्ने मान्छे, कम्पोजर, सिङ्गर अथवा रचनाकार भन्दा पनि टेक्निकल हिसाबले पनि आफूमा नलेज हुँदा चाहिँ यो क्षेत्रमा प्रगति गर्न अलिकति सहज हुने रहेछ।
हजुर हजुर
मैले चाहिँ त्यो हुने हो।
हजुर हजुर।
अन्तमा हामीलाई हेर्दै बस्नुभएका दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ?
अब अहिले चाहिँ हाम्रो देशमा पनि नेपाली गानाभन्दा हिन्दी गाना, इङ्ग्लिस गाना बढी सुन्नेहरू भेटिन्छ। उहाँलाई म के भन्न चाहन्छु भनेदेखि नेपाली सङ्गीतलाई पनि माया गर्नुहोस्, नेपालको कला संस्कृतिलाई, आफ्नो मौलिकलाई चिन्ने प्रयास गर्नुहोस् र विश्वभरि नै नेपाली सङ्गीतको चाहिँ एउटा उच्च एउटा राख्न चाहिँ सहयोग गर्नुहोस्, यति भन्न चाहन्छु।
ओके, आजको यो गफगाफ विथ यात्रीको यो विशेष सोमा हामीले गायक सङ्गीतकार एरेन्जर कुमार लामा योञ्जनसँग उहाँको साङ्गीतिक यात्राको विभिन्न पाटोहरूलाई केलाउने प्रयास गऱ्यौँ।
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको साथ, माया र प्रतिक्रियाको हामी सदैव अपेक्षामा रहेको हुन्छौँ। यो न्यानो माया र यो साथको लागि सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका हाम्रा अतिथि कुमार लामा योञ्जनको आवाजमा रहेको अर्को एउटा साङ्गीतिक प्रस्तुति हेर्दै हामी छुट्टिन्छौँ। मलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।
किन तिम्रो माया लाग्छ मलाई, किन मुटु दुखिरहन्छ सधैँ, तिम्रा रहरहरूलाई इन्द्रेणी रङ्गमा सजाएर राखेको छु। किन तिम्रो माया लाग्छ मलाई, किन मुटु दुखिरहन्छ सधैँ, तिम्रा रहरहरूलाई इन्द्रेणी रङ्गमा सजाएर राखेको छु।